कार्यक्रम सञ्चालिका हाम्रो शिक्षिका म्याडम शान्ति तिवारीलाई, चेतना टोल विकास संस्थाको पश्चिम टोल विकास संस्थाको 26औं वार्षिक साधारण सभा कार्यक्रमका सभापति, समाजसेवी, जुझारु नेत्री लीला अधिकारीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि समाजसेवी वडा नम्बर 12 का वडाध्यक्षज्यू, अतिथिको रूपमा रहनुभएका वडा नम्बर 12 का वडा सदस्यज्यू, दलको तर्फबाट उपस्थित हुनुभएका दलका अध्यक्षज्यूहरू र यो भवनलाई असाध्यै माया गरेर सहयोग पुर्याउनु हुने समाजसेवी सम्पूर्णज्यूहरू र अन्य टोलबाट उपस्थित भएका टोल अध्यक्षज्यूहरू र यस चेतना टोल र यो कस्तुरी टोल अन्तर्गत रहनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूमा म बिहानीको हार्दिक नमस्कार तपाईँहरूलाई टक्र्याउन चाहन्छु विशेष गरेर। र म धेरै कुरा पनि राख्न चाहदिनँ, सबै भावनाको कुरा हो। भावनात्मक एकता भयो भनेदेखि सबै कुराहरू प्राप्त हुन्छ। यो भावना मिलेन भनेदेखि केही कुरा गर्न पनि सकिँदैन, प्राप्त गर्न पनि सकिँदैन। यसको अर्थ यो हो कि कहिलेकाहीँ मलाई त अझै पनि के लाग्छ भने भरतपुर महानगरपालिका भएको छ, यसमा कहिलेकाहीँ हामी डुल्छौँ, घुम्छौँ, हिँड्छौँ र त्यहाँ भयङ्कर साँग्रा ठाउँहरू मात्रै देखा परेका हुन्छन्। तर काठमाडौँमा, पोखरामा गयो भनेदेखि 100 वर्ष अगाडि तयार गरेको योजनाहरूको ठाउँ ठाउँमा
बत्ती निभिसक्यो।
अब पोखरा काठमाडौँतिर गयो भने अझै पनि 100 वर्ष अगाडिको प्लानका साथ खुला ठाउँहरू कहाँ कहाँ राखेको देखिन्छ। तर अझै पनि हाम्रो यत्रो एउटा असाध्यै विकासको निम्ति, असाध्यै सोचको निम्ति, असाध्यै भरतपुरलाई राम्रो बनाउनु पर्छ भन्ने जुन 10 वर्ष कार्यकाल बिताउनुभएका रेणु दाहाल जुन मेयर हुनुहुन्छ, उहाँले धेरै कोसिसहरू गरेर पनि खुला ठाउँहरू राख्न सकिएको छैन। धेरै कोसिस गर्नुभयो। यसको अर्थ चाहिँ मलाई यो लाग्छ कि हाम्रो जुन चेतनाको स्तर पनि त्यस्तै खालको साँग्रै ठाउँमा बस्ने, भोलि खुला ठाउँमा चाहिने होला, भूकम्प आउँदा के गर्नुपर्छ भन्ने ठाउँ नहुने होला, सोच चिन्तन चाहिँ त्यतातिर अलिकति गए जस्तो देखिँदैन। त्यसले गर्दाखेरि आज मेयर साहबले जति कोसिस गर्दाखेरि पनि यो सहरभित्र विशेष गरेर 12, 11, 10, 1, 2, 3 यो ठाउँहरूमा चाहिँ देखा परेनन् र पश्चिम क्षेत्रमा जति पनि खुला ठाउँहरू देखा परेको छ, यो सबैभन्दा राम्रो कुरा हो भन्ने मलाई लाग्दछ र हामीले त्यो ग्रहण गर्नुपर्ने। त्यसैको सन्दर्भमा मैले किन जोडेँ भन्दाखेरि आज यो जग्गा प्राप्तिको निम्ति जतिखेर म आफू पनि वडा अध्यक्ष थिएँ, मैले त्यतिखेर यो जग्गामा ठुलो विवाद जस्तो पनि आयो। कसै कसै साथीले यहाँ मन पनि दुखाउनु भएको छ, तर मन दुखाउनु पर्ने चिज यो होइन। मैले देखेको यो सार्वजनिक चिज हो। यो सार्वजनिक चिजमा सार्वजनिक ढङ्गले हामीले यसलाई व्यवस्थापन गर्यौँ भनेदेखि कोही अमुक व्यक्ति पैसावाल होला, कोही के होला, तर यसको अर्थ रहँदैन। त्यसले गर्दाखेरि जतिखेर यो एउटा भण्डारा मत्स्य पालनको नाममा चाहिँ यो जग्गा थियो र धेरै साथीहरूले कोसिस पनि गर्नुहुन्थ्यो। पछि जतिखेर चाहिँ लीला म्याडम यो टोलको अध्यक्ष भइसकेपछि यसको सिफारिस माग्न उहाँ आउनु भएको थियो र सिफारिस मैले उहाँलाई यो अगाडि बढाउनुपर्छ भन्ने बित्तिकै धेरै कुराहरू यहाँ चाहिँ तपाईँको खलबलको कुरा पनि उठे, तर यो उठाउनु जरुरी जस्तो मलाई लाग्दैन थियो। किन भन्दाखेरि यो सार्वजनिक जग्गा मैले पनि खानु हुँदैन, कसैले पनि खानु हुँदैन, यो निजी सम्पत्ति होइन। त्यसले गर्दा सार्वजनिक सम्पत्तिलाई सार्वजनिक सम्पत्तिको रूपमा व्यवस्थित गर्यौँ भनेदेखि हामी आम नागरिकको पनि हित हुन्छ र सबैको हित हुन्छ। त्यसैले गर्दाखेरि आज लीला म्याडमले हरेक हात फैल्याएर यो टोलका हरेक समाजसेवी साथीहरूले हात फैल्याएर आज 5,000 देखि 50,000 लाखसम्म उठाएर आज यो भवन यहाँ यो जग्गा प्राप्त गरेर भवन बनाउनु भएको छ। त्यसैले गर्दाखेरि मैले यहाँको यो कस्तुरी टोलका सम्पूर्ण समाजसेवी साथीहरूलाई र त्यतिखेरको कार्य समितिका साथीहरूलाई मैले व्यक्तिगत तर्फबाट र हाम्रो चेतना टोलको तर्फबाट म हार्दिक धन्यवाद र बधाई पनि दिन चाहन्छु। र हामीले अब अलिकति सोच्नुपर्ने कुरा के हो भन्दाखेरि थुप्रै विकास निर्माणका कामहरू भएका छन्, नभएका छैनन्, तैपनि एक थरी हाम्रो नागरिकहरू केही भएन भनेर यहाँ भाष्य कुरा पनि गरेको हुन्छन्। तर भएको कुरालाई भयो भन्नु सक्नुपर्छ, नभएको कुरालाई भएन भन्नु सक्नुपर्छ। त्यतिखेर मात्रै यथार्थ चित्रण हुन्छ। त्यो कुरा यदि बन्न सकिएन भनेदेखि म एउटा राजनीतिक प्राणी भएको हिसाबले मेरो कुनै अर्थ हुँदैन। मैले सत्य तथ्य कुरा गर्न सकिनँ भने त्यसको अर्थ हुँदैन। सत्य तथ्य कुरा र तथ्यको आधारमा हामी उभियौँ भनेदेखि जहिले पनि एक दिन त्यो सत्यको जित हुन्छ भन्ने कुरा मैले राख्न चाहेँ। त्यसैले गर्दाखेरि यहाँ आज तमाम आमा दिदी बहिनीहरू, टोलका सम्पूर्ण चेलीबेटीहरू, दाजुभाइहरू र समाजसेवी साथीहरूले जुन खालको एउटा परिस्थिति सिर्जना गरेर आज यो टेकिने ठाउँ बनाउनु भएको छ, तपाईँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र आज कुनै टोलमा, हाम्रै टोलमा हेर्नुहोस्, हामी टेकिने ठाउँ छैन। हामीले के गर्नुपर्छ भन्ने चाहिँ खतरा छ। कस्मेटिक चिज भनेको चाहिँ एकछिन आधारहीन कुराहरू एकछिन गरेर के पनि हुँदैन, एकछिन रमाइलो हुन्छ, आधारहीन कुरामा एकछिन चाहिँ रमाइलो हुन्छ, तर सत्य तथ्य त अर्कै हुन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ भन्ने कुरा राख्दै आज यो कस्तुरी टोलले जसरी आज 26औं साधारण सभा गर्न सफल भएको छ, 26औं साधारण सभा गर्न सफल भएको छ। यो सबैको सहयोग, सद्भाव अनि भावनात्मक एकताले गर्दाखेरि आज यो कस्तुरी टोल साँच्चैका साथीहरू एउटा बस्ने, छलफल गर्ने, बहस गर्ने ठाउँ बनेको छ। उसले परे हामी एउटा टोल हुन सक्यौँ भने हामी पनि यस ठाउँमा आउनेछौँ। र हामीलाई कहिले कहिले के लाग्छ भन्दाखेरि एउटा टोलको बैठक बस्नलाई कसै व्यक्तिको घरमा बस्नुपर्ने, छलफल गर्नुपर्ने, त्यो समस्या यहाँ अन्त्य भएको छ। यो अन्त्य गर्नको निम्ति जुन कस्तुरी टोलभित्र बसोबास गर्नुहुने आमा दिदीबहिनी लगायत कार्य समितिका सम्पूर्ण साथीहरू, दाजुभाइहरू, समाजसेवी साथीहरू जो जो लागेर यो भवन बनाउन सफल हुनुभएको छ, फेरि तपाईँहरूलाई मैले चेतना टोलको तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद र आभार व्यक्त गर्दै फेरि यो साधारण सभाको सफलताको कामना गर्दै मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।